हेलो एभ्रिवान, नमस्कार, welcome back to my YouTube channel. म फेरि पनि उपस्थित भइसकेको छु। मेरो नाम चाहिँ तनुजा थापा। अनि के छ साथीहरू, सन्चै हुनुहुन्छ होला? म पनि यता सन्चै नै छु। अनि आज चाहिँ म मेरो छोरीसँग भ्लग स्टार्ट गरिरहेको छु। छोरीको नाम के हो? नमस्ते गरेर भनिदेऊ।
नमस्ते, मेरो नाम आरुषि थापा हो।
अनि आज चाहिँ हामी बाहिर निक्लिन लागेको। अनि बाहिर निक्लिएर के के गर्छौँ हेर्दै गर्नुहोला। Keep watching. यता चाहिँ बाबा र छोरी रेडी पोजिसनमा हुनुहुन्छ। यसो हेलो गर्नु न त। सानो हेलो हेलो। ल अब हामी जान्छौँ।
अलि उता जाँदा।
बाइकमा बस्नुपर्ने हुन्छ। नानी चाहिँ तिमी अगाडि बस, बहिनी चाहिँ यता बस मसँग। ल तिमी अगाडि बस।
अप्ठ्यारो हुन्न त्यसलाई?
हँ?
अप्ठ्यारो हुन्न?
कसलाई? नानीलाई? अनि उसलाई चिसो हुन्छ नि त। ल आइज।
पछाडि पछाडि बस्नु मान्छे सबै अट्छ होला त पछाडि बस्नु।
हँ? अट्दैन कि मलाई अलिकति गाह्रो हुन्छ। ल बस नानी।
त्यसलाई बिचमा हाल नि, यसलाई भइहाल्छ त।
नानीलाई चिसो हुन्छ कि।
ल त्यो बिचमा हाल न, भएन? भइसक्यो त।
सानो।
भयो? भयो नि त।
बस्नु न, म बसेकै छैन।
हो।
भयो।
अनि
अब हामी जानुपर्छ।
यो अगाडि बस्नु।
हामी चाहिँ जान लागेको अब। सानो हेलो हेलो। यसरी हामी चाहिँ अहिले 4 बजी जाँदैछौँ। अब दिउँसो त हिँड्नै सकिँदैन। अनि अब बिहान निक्ल्यो भने दिनभरि अब उतै लाग्छ, अनि बच्चाहरूसँग गाह्रो हुन्छ। सो हामी अहिले 4 बजी निक्लेछौँ। अब धीरे धीरे निक्लेर आउँदैछौँ है। छ बच्चाहरू छ सानो अनि अहिले शीतल शीतल पनि भइरहेको छ। दिउँसो त एकदमै गरम भइरहेको छ। त्यही भएर दिउँसो त हिँड्नु सकिँदैन। यहाँ यसरी बसिरहेछन्, यता बेबी, यता छाना, यता फर्केर बसिरहेछन् छाना। चाहिँ यहाँ चाहिँ बाटो बनिरहेछ। यो चाहिँ सुरुङ मार्ग निक्लिन्छ यतादेखि चाहिँ। नयाँ बाटो, राम्रो बाटो बनिरहेको छ। यता आउनु। हामी चाहिँ बाइकदेखि ओर्लेर
यता यता
जान लागेको न्यु रोडतिर, न्यु रोड साइड। यता गाडीहरू चलिरहेछ। हामी चाहिँ यो पुलदेखि आएको है। दुईजना बाबा छोरी चाहिँ यता हुनुहुन्छ, अर्को छोरी चाहिँ यता हुनुहुन्छ। हामी चाहिँ यहाँ मोबाइल पसलमा आयौँ। अब यो मोबाइलमा ग्लास हाल्नु पर्यो, कभर लिनु पर्यो, के के चाहिन्छ हेरौँ है।
कसरी कति जाने हामी?
150, 250, 350, 750।
350 र 750 देखाउनु कस्तो क्वालिटी के हो?
क्वालिटी फरक हुन्छ।
एकचोटि हेर न। अनि कभर पनि होला नि होइन?
हजुर।
350 र 750 होला। यो कति?
350को।
ए हाल न 750।
अर्को चाहिँ कस्तो छ देखाउनु त।
750 होला।
750 होला। तपाईँ एकचोटि बाहिर गयो।
हामी चाहिँ यता पसल पसलमा डुलिरहेछौँ, कभर र ग्लास हालेको। यो ठिकको छ। कसरी यो चाहिँ?
400 रुपियाँ। ल।
रिङ लाइट किन्नला, अब के के किन्ने हो हेरौँ।
यो चाहिँ
यही होइन?
लौनु यसो भिडियो बनाउनु।
होइन यहाँ के खसालिदिन्छ कि भयो नगर्छ। यहाँ चाहिँ रिङ लाइट यहाँ
मोबाइल राखेर हेर्नु सक्दैछ। यही हो है।
ओइ
छोडिदिएपछि खेलाइँदैन, के गर्दैन।
ओइ ई प्रभु
ल ल ल ल ल अहिले त गर्नु बस्छु।
म त आनन्दले परेको।
खै मोबाइल राखेर बन्द गर्ने।
बोल्नुलाई
हेलो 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 गाइस। ल सुन्या पिन्टे मैया ए तेली क्या हो।
अब यस्तो छ हालत यहाँ सामान किन्न आउँदाखेरि। के गरेको त्यस्तो पछाडि नानीको काम चाहिँ यस्तो छ। हामी चाहिँ यहाँ लिँदैछौँ। यो एउटा भयो, यो दुईटा भयो, अर्को रिङ लाइट उता छ। यता दाइ हेलो भनिदिनु त मेरो भिडियोमा, हेलो भनिदिनु।
Hello hello.
Hello.
ल अब कति पर्यो सबै मिलाएर दिनु पर्यो। खाना कुन खाने? एउटा कोनमा राखिदिनु, कोनमा छ? कुन खाने? आइसक्रिम, कुल्फी रे। कस्तो कोनमा भर्न मिल्ने छैन? हो त्यो भरेर दिने एउटा स्ट्रबेरी, ए स्ट्रबेरीमा चाहिँ भेनेलामा। कस्तो लागिरहेछ त? यता चाहिँ सानो मान्छे
खसा लाग्यो नानीहरूले।
आइसक्रिम खान लाग्छन् नानीहरूले।
लौछु लौछु ल ल ल ल ल ल ल लिची लिची ल यसलाई खाइछ ल खाइछ ल खाइछ यस्तो यस्तो खानेहरू के ल खाइछ ल।
चेस रे।
त्यो खुवाइदियो छोरै बहिनीलाई, त्यो बहिनीलाई खुवाइदियो छोरै।
त्यो खाने रे, त्यो फेरि पिचाउँछ नि अहिले फेरि। हो त्यो समाउने रे कि। ल खाइछ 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 खाइछ।
खसा लाग्यो
ए मिठो छ, मिठो छ, मिठो। ए मिठो छ, मिठो छ।
होइन मिठो छ भन्छ
यता बसिरहन् सबैजना। छाना यहाँ नानीहरू आइसक्रिम खाइरहेछन्, हामी चाहिँ बसिरहेछौँ। ए
उति जाने
हेर नानीको यहाँ चोट लागेर स्कुलमा यत्रो ठुलो चोट लागेर।
ल छोरी चाकी गर्छु आइपुग्नु बस। ऊ ल
ओहो आइसक्रिम खानु त बच्चाहरू एक नम्बर हुन्छ। म चाहिँ यता बसिरहेको छु, नानीहरू खाइरहेछन्। अब
तिमीले खाएन भने
म भोट नखाने,
गएन जाऊ
त्यही मोबाइलकै सामान मात्र किन्ने, अरू चाहिँ केही किन्दैन खासै। अब घर जाने हामी एकछिनमा, नानीहरूले खाइसकेपछि यहाँ खाँदैछन्, हामी चाहिँ एकछिनमा घर जान्छौँ। यो कभर चाहिँ राम्रो रहेछ,
राम्रो त अनि 1100 के
राम्रो छ के। यो समाउँदाखेरि पनि यो जुन छ नि, यो यसले गर्दाखेरि यो स्वाट्ट नसर्किने के।
अनि ग्लास पनि सबभन्दा महँगो। अनि
ग्लास पनि सबैभन्दा महँगो, कभर नि आइफोनले खानु खायो पैसा भन्नु रे के। त्यस्तो त नभनौँ, रहर हो नि त यो एउटा। जबरजस्ती त कसैले किन्न पठाएको थिएन होला हामीलाई, होइन?
कस्तो भयो?
खै कस्तो भयो? मिठो छ? ए अँ मिठो छ छाना, खाइदियो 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 छाना।
बहिनी बहिनी बहिनी
चेन्ज गरी गरी उसले दिएपछि मात्रै दिने, नत्र नदिने रे।
घन्टै भाले छैन
ल आउनु आउनु आउनु, जाम अब जाम, आइसक्रिम खाँदै जाम, बसेर खाने टाइम छैन, रात पर्न लागिसक्यो। अब हामी जान लागेको कोको कुन्चरो लगेर।
मजा छ।
औषधि पसलमा पनि आइयो, यता खाँदैछन्।
नगर्छु म यहाँ यो त बुम हुन्छ।
यो त जहाँ आए पनि यसरी बस्ने भयो नानी त माथि नै। नानी के गर्दा अहिले हातमा लाग्छ।
हातमा लाग्यो त्यता राख्ने।
नयाँ लुगा किनेको भर्खरै लगाइहालेँ मैले चाहिँ, होइन?
ल ल
अब बाइकमा जानुपर्छ, विन्ड प्रुफ लगाएर जानु पर्यो।
पानी
सपिङ भयो, अलिकति लुगा पनि किनियो। अनि यहाँ छ मेन चाहिँ यहाँ छ। अब हामी जान लागेको बाइकमा बसेर। ए हामी जान लागेको, घाम पनि डुबिसकेछ क्या हो, रात परिसक्यो। धरार 9 तले धरार भनेको यही हो, तर यो 11 तलेको धरार हो। हामी चाहिँ जान लागेको सर।
होला, यहाँ भएको मान्छेले त हेरिहाल्नुहुन्छ। अनि यो चाहिँ सिभिल मल हो, युएफएक्स सिनेम्याक्स। अस्ति हामी यहीँ फिल्म हेर्न आएको थियौँ, अनुपम केसीको फर्के फर्के मुभी। सो हामी जाँदैछौँ अब घर। कति बज्यो लगभग? 6:45 भइसक्यो। हामी यतै छौँ। हामी ढिलै आएको किनभने दिउँसो हिँड्नै सकिन्न, गर्मी, यति धेरै गर्मी। अनि त्यही भएर हामी 4, 4:30 बजी त यहाँ घरदेखि आउँदाखेरि, अनि जाँदाखेरि 6:45। तर एकदम रमाइलो चाहिँ भइरहेको। अब दिउँसो गर्मीमा भइदिएको भए टाउको तातेर पसिना निक्लेर गाह्रो पर्थ्यो। यो चाहिँ रङ्गशाला, यहाँ चाहिँ गेमहरू हुन्छ, सबै खालको गेमहरू हुन्छ। यो चाहिँ त्रिपुरेश्वर चोकमा पुग्यौँ हामी। त्रिपुरेश्वरको चोकमा पुग्यौँ। उता कत्रो ठुलो टिभी छ। ओहो, छाना कस्तो रमाइरहेको। यहाँ बाइकमा घुम्न पाएँ भनेर बाबासँग, दिदीसँग। अब बाबा र दिदी सधैँ अब बिहान बाबा अफिस जाने, दिदी चाहिँ स्कुल जाने, अनि जहिले जानु खुसी, आज चाहिँ सँगै घुम्नु पाउँदाखेरि एकदम खुसी भइरहेको। कलङ्की चोकमा पुगेको। यहाँको खै यहाँनिर थियो त, यहाँनिर एउटा छाता जस्तो थियो पिलर, कता उडाइदिइसकेका रहेछन्। हामी कलङ्की क्रस भयो। अब पुग्छ 15 मिनटमा घर पुग्छौँ। घाम डुबिसक्यो, घाम डुबेर अलिअलि रातो रातो छ कि त्यसलाई चाहिँ चाहिँ आउँदा आउँदा यहाँ टोलीहरू भेटिनु भयो।
यहाँ नयाँ टी-सर्ट हो, नयाँ।
सबैजना हेलो भनिदिनु ल।
हेलो। ए, दिदीको नयाँ टी-सर्ट।
कता लुक्नु भएको छ? हेलो भन्नु।
Hello, hello.
यता हेलो ल।
Hello, congratulation.
ल, thank you. ल, सबैजनालाई मैले यहाँ भेटेँ। अब घर जाँदाखेरि आइफोनको पार्टी चाहियो ल, अब दिनु पर्ला कुन दिन यसो मिलाएर। 7:15 बजे चाहिँ घर पुग्यौँ। अब एकछिनमा मैले के के लिएँ भनेर देखाउने छु। त्यो चाहिँ अब फर्स्टमा खानासाना बनाउनु पर्यो, अनि खाइसकेपछि देखाउने छु। अहिलेलाई एकछिनलाई बाई बाई भन्नुपर्छ, किनभने अब 7, 7:30 भइसक्यो। अनि एकछिनमा देखाउँछु के के लिएँ मैले, के के किनेँ, कति कतिको किनेँ, सबै हजुरहरूलाई देखाउने छु है। ल ल, हेलो गर्ने, हेलो हेलो छाना, छाना हेलो, अलि यसरी नमस्ते नमस्ते, हेलो नमस्ते। म फेरि पनि उपस्थित भइसकेको छु। यो भिडियो चाहिँ हिजोदेखि नै कन्टिन्यू भइरहेको छ। अनि मैले हजुरहरूलाई सामान देखाउँछु भनेको थिएँ। अनि हिजो चाहिँ आउँदाखेरि 7:30 भयो। अनि खानासाना खुवाउँदा, नानीहरूलाई खिलाउँदा अनि रात परिहाल्यो। अनि मैले भिडियो बनाउनु पाएन। सो यो चाहिँ भोलिपल्ट हो। अनि सामान चाहिँ यहाँ छ, यत्रो सामान छ यहाँ चाहिँ। म देखाउँछु के के लिएँ है। पहिला यो सानो झोलादेखि गरौँ। मैले लुगा पनि लिएको। यो विन्ड चिटर, यो त हिजो हजुरहरूले देखिहाल्नुभयो, मैले लगाएर आएको थिएँ। यो एउटा भयो। अनि यो टी सर्ट, एउटा यो टी सर्ट लिएँ, कस्तो छ भनिदिनु होला। एउटा यो टी सर्ट लिएँ, कहिलेकाहीँ अब मुकबाङहरू बनाउँदाखेरि लगाउनु पर्छ। अनि एउटा चाहिँ यो आउटर टाइपको यो लिएँ। मेरो एउटा आउटर जस्तो छ कि अलि के भयो, अनि आउटर जस्तो छ अलिकति त न धेरै जाडो न धेरै गर्मी त्यस्तोमा लाउने। त्यो चाहिँ मैले लिएको लगभग भयो होला 8-9 वर्ष। त्यो जहिले पनि लगाउँदाखेरि मैयाहरूले भन्नुहुन्छ कति यही लगाउनु भएको, चेन्ज त गर्नु भन्दै हुनुहुन्थ्यो। सो त्यसको सट्टामा, सट्टा भनौँ के भन्ने, के अरे, तर मैले त्यसलाई चाहिँ छोड्दिनँ, त्यो चाहिँ अझै लगाउने नै छु। अझै देख्नुहुन्छ मैयाहरूलाई, हजुरहरू यो भिडियो हेर्नुहुन्छ भने त्यो आउटर फेरि अर्को वर्ष पनि फेरि देख्नुहुन्छ। यो भयो मलाई लुगा। अनि त्यसपछि सानो सानो देखाउँछु है तपाईँलाई। यहाँ छ कि, यता छ कि यता। यो चाहिँ माइक हो। यो चाहिँ यसरी निकाल्नै त भयो। यस्तो माइक छ, कहिलेकाहीँ बोल्नुहुन्छ। अनि मैले कति कतिमा लिएँ त्यो त भनिनँ। यो माइक चाहिँ जम्मा 1000 रुपियाँको हो। अनि काम चलाउनुको लागि अहिले अब कस्तो हुन्छ हेरौँ। अहिले नै महँगो चिज नलिउँ, सामानहरू नकिनौँ। अनि सो यो 1000 रुपियाँको यो माइक चाहिँ अब ठिकै सुनेको थियो के अरे, अब कस्तो हुन्छ पछि थाहा छैन। अनि यो चाहिँ स्ट्यान्ड हो। स्ट्यान्ड मोबाइल राखेर भ्लगिङ गर्ने स्ट्यान्ड चाहिँ लामो पनि हुन्छ, सेल्फी स्टिकको पनि काम गर्दो रहेछ। अनि यहाँनिर मोबाइल राख्ने अनि भिडियो बनाउने। सो यो चाहिँ 500 रुपियाँको मात्र हो, यो चाहिँ 500 रुपियाँको हो है। यो भइहाल्यो। अनि मेन चाहिँ यहाँ छ। ओ my God, हो यसरी कस्तो रहेछ त। मेन चाहिँ यहाँ छ। रिङ लाइट यत्रो ठुलो, तिनवटासम्म मोबाइल अट्ने छ रिङ लाइट चाहिँ। अनि यसको स्ट्यान्ड चाहिँ यहाँ छ। अनि यसको स्ट्यान्ड चाहिँ यहाँ छ। यो चाहिँ स्ट्यान्ड भयो। यो रिङ लाइट। सानाले के गरेको? अनि यो चाहिँ मोबाइल अटाउने रिमोट। अनि मलाई यो रिङ लाइट चाहिँ 2200 रुपियाँ पर्न गयो। यति नै हो कि पर्ने, योभन्दा महँगो कि योभन्दा सस्तो हो, कमेन्ट गरिदिनु होला कसैले किन्नु भएको छ भने। यसलाई यता राखौँ, यता राखौँ। लिन्छ। सानाले लिँदैन। अनि मैले यसको प्राइस भन्न बिर्सेँ। यो चाहिँ 1150, सबैमा 50 जोडेको छ। यो 1050, यो पनि 1050। यति नै हो मैले हिजो किनेको सामान। अब हामी चाहिँ चारजना गएको थियौँ, बाबा दुईटा छोरी। तर बाबा र दुईटा छोरीले चाहिँ केही किन्नु भएन, अनि सबै मेरो लागि हो भनौँ न। यो चाहिँ मैले मात्र किनेँ, नानीहरूले अनि नानीहरूले चाहिँ आइसक्रिम खाए दुईजनाले, बाबाले हामीलाई पुगाइदिनु भयो अनि ल्याइदिनु भयो। सो सामान मैले मात्र लिएँ। अनि यो मोबाइलको ग्लास हालेँ अनि कभर लिएँ। ग्लास चाहिँ 700 रुपियाँ पऱ्यो। ओ my God, यति महँगो ग्लास अहिलेसम्म हालेको थिएन। अनि कभरलाई चाहिँ 1100 पर्यो। यति नै हो।
अरे कहना क्या चाहते हो?
अनि आजको भिडियो यति नै। अनि तपाईँहरूलाई कस्तो लाग्यो मेरो भिडियो, सल्लाह सुझावहरू दिइराख्नु होला। म भिडियोहरू बनाउने छु, भिडियो बनाउँछु भनेर यत्रो लाइट लिएको छु। अब कस्तो बनाउँछु हेर्छु, त्यसको लागि मेहनत चाहिँ गर्नुपर्छ, मैले गर्ने नै छु। सबैजनाले मलाई साथ दिनुहोला, सपोर्ट गर्नुहोला। अनि अब म छुट्टिन्छु। आजको भिडियो कस्तो लाग्यो, लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला। अहिलेलाई बाई बाई, सबैजनालाई धेरै धेरै माया, बाई।